Good morning. अब हामी फरेस्ट क्याम्पबाट अब हाई क्याम्पको लागि यात्रा गर्दैछौँ। अहिले बिहानको
ल आउनुहोस्, यता यता
7 बजेको छ। अब यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ, सेकेन्ड डेको यात्रा सुरु हुन्छ। धन्यवाद।
एकै ठाउँ के ल।
हर्क साम्पाङले यसो डाइट खुवाउनु भएन छ कि गाह्रो भयो। हो त नि, ढुङ्गा मात्रै बोकाएछन्।
फलफुलका बिरुवा बल्ल रोपे कहिले फल्ने हुन्।
हामी करिब आधी घन्टा एक घन्टाको यात्रा गरिसकेपछि रेस्ट क्याम्पनिर आइसकेका छौँ। फरेस्ट क्याम्पबाट करिब हामीलाई यहाँ आउन चाहिँ 1 घन्टा जति लागेको छ। अब पारी माछापुच्छ्रे हिमालको एकदम राम्रो भ्यू रहेको छ, बट अहिले चाहिँ कुहिरोले ढाकिसकेको छ।
हेलो हेलो हेलो,
अब हामी फेरि हाम्रो यात्रा पुनः कन्टिन्यू गर्न गइरहेका छौँ।
जेनजी, हेलो जेनजी,
हेलो,
तपाईँ कता जाँदै हुनुहुन्छ? बाटै बाटो जाँदै हुनुहुन्छ कि
म बाटै बाट हाई क्याम्पतिर जाँदैछु।
कतै कसैसँग? ए, कतै कोहीसँग छुट्नु भएको छ कि?
हाम्रो उहाँ दुईवटा जेनो भाइ हुनुहुन्छ,
अलपत्र अलपत्र पऱ्यो एक्लै बाटो हिँड्नु नसक्ने।
एक्लै बाटो अलपत्र पारेर छोडेर हिँड्दैछन्।
उहाँ बाटोमा अरू कोही देखेर अलमल भयो कि भनेर नि।
होइन सर, ल धन्यवाद।
ए मेरो माया जुनीभरिलाई च्याट।
हामी लो क्याम्पमा आइसकेका छौँ। यो कञ्चनजङ्घा, सरी माछापुच्छ्रे है अङ्कल, माछापुच्छ्रे हिमालमा आएर नजिकै आइपुगेका छौँ। माछापुच्छ्रे अहिले चाहिँ बादलले छेकिरहेको, यहीँ नजिकै भए पनि बादलले छेकिरहेको। यो एकदमै रमणीय दृश्य।
बादल लाग्ने ए दिउँसो लाग्दैन, बिहान लाग्छ बादल।
बिहानमा त बादल खुल्छ कि, नजिकै हिमाल छ यहाँ। अहिले बिहानको 11 बजेको छ। करिब
त्यो बादल डाँडा हो र होइन?
3 घन्टा 4 घन्टाको
बादल डाँडाको नजिक नजिक हो, अलि माथि हो र माथि डाँडा।
4 घन्टाको हिँडाइपछि लगभग लगभग हामी खाना खाने ठाउँ बादले डाँडा लगभग नजिक नजिक आइपुगेका छौँ।
हामी
अझै बादले डाँडा त आइपुगेका छैन, तर नजिक नजिक बादले डाँडा आइसकेका छौँ। टुरिस्टहरू टन्नै हुनुहुन्छ।
बादल डाँडाको नजिकै।
जान जान जान, पालो पिलो गइहाल्नु, सिङ्गल सिङ्गल गइहाल्नु, चाल भ्याइन्छ त जल्दी। जल्दी।
चार्ज भन्छ कि जल्दी मम्मी जल्दी।
बाबु पछाडिबाट।
भयो, खिचिसक्यो त्यसले।
मेरो त राम्रै आउनु, मोटो आउँछ।
कति
बाबुलाई खिच्दै मेरोबाट।
भयो। ल।
बादले डाँडातिर लागिरहेका छौँ। यहाँ मौसम एकदमै चिसो रहेको छ। अहिलेसम्म त साह्रै गर्मी भएको थियो, अहिले चाहिँ बेसरी चिसो भएको छ। जङ्गलको बिचमा चौरीहरू हेर्दै रमाउँदै हामी निरन्तर यात्रामा अगाडि बढिरहेका छौँ। अबको आजको हाम्रो डेस्टिनेसन भनेको हाई क्याम्प हुनेछ। अनि भोलि मात्रै मार्दी बेस क्याम्पसम्म जाने प्लान रहेको छ। यति बेला हामी बादले डाँडा आइसकेका छौँ। अब हामी खाना खाने समय हो अबको एकछिन। र राम्रो राम्रो होटलहरू छन्।
सिँढी छ क्या फेरि उहीँ भ्यू पोइन्ट छ।
नभए नि तिम्रो साथ ज्यान मेरो, त्यतै छोडिआएको छु ध्यान मेरो आकाश धरतीको। तिम्रो साथ ज्यान मेरो त्यतै।
बादले डाँडामा यस्तो बादल लाग्ने भएर यो नामको ठाउँको नाम बादले डाँडा भएको होला सायद। अब हामी त यस्तो कतिवटा डाँडा पारीबाट आइयो, के डाँडा देखाउनु है।
कुहिरोले ढाक्यो संसार मेरो, कसरी भुलु हो कुहिरोले ढाक्यो
अङ्कलको गीत भाइरल हुनसक्छ।
संसार मेरो, कसरी भुलु। पर्छ फोटा टुच्चा हान्ने कुटुङ फोटा टुच्चा
बेसरी हुस्सु लागेको छ। करिब 8 घन्टाको यात्रापछि हामी 3430 मिटरको उचाइमा आएका छौँ। तर हुस्सु एकदमै यो बादल डाँडा भन्ने ठाउँदेखि माथि प्राय हुस्सुले नै ढाकेको छ।
ढाक्यो। अवस्था गम्भीर छ,
अवस्था यस्तो,
हेर्नुहोस् त, यस्तो छैन हाम्रा साथीहरू
तर ठाउँ चाहिँ स्वर्गभन्दा कम छैन।
हो।
करिब करिब लो क्याम्पबाट 4 घन्टाको हिँडाइपछि हामी हाई क्याम्पतर्फ लागिरहेका छौँ। बाटो साह्रै नै उकालो रहेको छ, दम स्या स्या भएको छ है। रमाइलो पनि बेजोड रमाइलो भइरहेको छ। अङ्कलहरू
त्यसो पनि हाम्रा काकाले गर्नु विधि गरिछन्।
काकालाई बेसरी उ छ। जाडो पनि टु मच जाडो छ। तर यहाँ कसैलाई लेक लाग्ने गाह्रो हुने त्यस्तो अवस्था चाहिँ केही छैन। कृपया आनन्दले आउनुहोला। धन्यवाद। करिब 9 घन्टाको यात्रापछि हामी हाई क्याम्प।